नमस्कार, म राजेन्द्र खतिवडा। अहिले बिहानको 10:30 बजिसकेको छ। आज 28 डिसेम्बर 2024, त्यस्तै पौष 14 गते 2081। यो टेक्ससको फोर्ट वर्थ एउटा यो रेसिडेन्ट एरियामा छु। अहिले चाहिँ मर्निङ वाकको लागि निस्किरहेको छु म। नजिकै घरहरू र बिचमा बाटो देखिरहेको छु। एकदमै पिसफुल एरिया। मानिसहरू चाहिँ अलिकति ढिलो उठ्ने र राति अलिकति अबेरसम्म सुत्नेले होला। एक त रोडमा मान्छे हिँड्दैनन्, तीमाथि पनि चाहिँ अब आज शनिबार विकेन्ड भएर होला मान्छे कहीँ निस्केको छैन। कहिलेकाहीँ फाटाफुट्ट एक दुईजना भेट्ने गर्थे भने आज त एक्लै नै छु म। सुनसान छन् बाटाहरू। अलिकति हाइट हाइट भएर चाहिँ स्लोप भएर चाहिँ बाटोले आफ्नो मोड लिएर हिँडिरहेको छ। यहाँ मोटरसाइकल देखिँदैन, साइकल देखिँदैन, सिर्फ कार, ट्रकहरू देखिँदैनन्। ठुल्ठुला डिपार्टमेन्ट स्टोरहरूले चाहिँ त्यो चाहिँ सबै ट्रेनको माध्यमबाट, ट्रेन पनि सबै प्राइभेट सेक्टरमा आउँदो रहेछ ती मालवाहक ट्रेनहरू। अब त्यसबाट चाहिँ सामानहरू चाहिँ लाने ल्याउने ट्रान्सपोर्टेसनको काम चाहिँ त्यो चाहिँ मालवाहक ट्रेनहरूले गर्दा रहेछन्। भनेदेखि यहाँ चाहिँ भिडभाड भनेको चाहिँ कारको मात्रै भिडभाड देखेँ मैले। म हिँडेर यति ओर आइसकेँ, कार त्यति गुडेका छैनन्। यो विकेन्ड भएर हो, मान्छे अहिले 10 बजिसकिरहेछ। 10 बज्दा कहीँ केही चहल पहलै छैन। म चाहिँ मर्निङ वाक गर्दै गर्दै अर्को कम्युनिटी आइसकिरहेछु। यो रेसिडेन्ट एरियाको चाहिँ बाटो भएर चाहिँ म हिँडिरहेको छु। ठ्याक्कै त्यो म्याकडोनल्ड्स एरियाको एउटा झिल, त्यो चाहिँ पानीको फोहोराहरू चाहिँ आइरहेको हुन्छ। रेगुलरको चाहिँ एक्सर्साइज भनेको त्यहाँसम्म हो मेरो, त्यहाँबाट फर्किने छु। साना साना एक साइजका घरहरू, यो चाहिँ यो हामी बसेको कम्युनिटीतिर मात्रै हो कि भनेको सबैतिर रहेछ। डाउन टाउन एरियातिर चाहिँ जग्गा टाइट हुने भएकोले गर्दाखेरि अब टावर सिस्टमका घरहरू आकाश किन्नु पर्दैन। यहाँ चाहिँ पर्याप्त जमिन भएकोले गर्दाखेरि मान्छेलाई आवश्यक मात्राको चाहिँ जग्गाहरू लिएर बनाउने, अर्डर गर्ने हुँदो रहेछ। पर्याप्त ल्यान्ड, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति पिस ठाउँमा चाहिँ मान्छेहरूले रुचाउँदो रहेछन् बस्नलाई। अब सबै के व्यवसाय गर्ने के काम गर्ने, त्यो भएकोले गर्दाखेरि घरमा आउँदा आनन्दले चाहिँ बस्न सक्ने सिचुएसन बनोस् भनेर चाहिँ मान्छेहरूले रेसिडेन्ट एरियाहरू अलिकति फ्री गाडीहरूको डिस्टर्ब नहुने एरियाहरू चाहिँ रोजेर बस्ने गरेको पाएँ। सबैको आफ्नो आफ्नो भेहिकल हुन्छ, काममा जानु पऱ्यो, जागिरमा जानु पऱ्यो, व्यापार बिजनेसतिर लाग्नु पऱ्यो भने पनि आफ्नो आफ्नो साधनको सदुपयोग गरेर चाहिँ मान्छेहरू हिँड्ने गर्छन्। त्यही भएर पनि होला यहाँ जति देखिरहेको छु सबै सानो टाइपको चाहिँ यो रेसिडेन्ट एरियामा घरहरू, अलिकति कमर्सियल एरियामा, डाउनटाउन एरियामा चाहिँ अलिकति अलगा घरहरू देखेँ। आउँदा आउँदै अमेरिका के हो भन्ने जस्तो लागेको थियो मलाई पनि। यहाँ बुझ्दै जाँदाखेरि पर्याप्त जग्गा भएकोले गर्दाखेरि मान्छेहरूलाई आफ्नो चोइस अनुसार अब सानै घर, सबैभित्र चाहिँ सुविधा सम्पन्न छ, सबै किसिमको चिजहरू अटाएर उनीहरूले चाहिँ ती घरहरू त्यसरी चाहिँ बनाएर प्रयोगमा आइरहेको बुझेँ, खुसी पनि लाग्यो। हाम्रो जस्तो चाहिँ घर बनाउने होडबाजी रहेनछ। उनीहरूको चाहिँ कि व्यवसायमा लगानी गर्ने कि चाहिँ भोलिको लागि सञ्चित गर्ने भन्ने खालको कुराहरू चाहिँ हुँदो रहेछ। अब स्वास्थ्य शिक्षा सबै चाहिँ अब यहाँ गभर्मेन्टले हेरिहाल्छ ट्याक्सको आधारमा, काम गरेको रेसियोमा भनेदेखि उनीहरूलाई त्यो पनि टेन्सन छैन। आफ्नो आफ्नो स्ट्रिटका नामहरू चाहिँ लेखेका छन्। गाडीभित्र बाहिर जताततै चाहिँ अब मान्छेको ठाउँमा गाडी मात्रै देखिन्छन्, मान्छे देखिँदैनन्। म एक्लै यसरी हिँड्दाखेरि कता कता म अप्ठ्यारोमा पर्छु कि जस्तो पनि आफूलाई फिल हुने गर्छ, तर त्यस्तो यहाँ केही हुँदैन। यी अधिकांश रेसिडेन्ट चाहिँ अब एक तले हुन्छ, कसै कसैले दुई तला बनाएको हुन्छ, नत्र भने अधिकांश एक तले देखेँ मैले। त्यस्तै युरोपमा भिल्ला भन्छ भनेदेखि यहाँ चाहिँ अब त्यसको भ्यालु पनि चाहिँ अर्कै हुन्थ्यो। अपार्टमेन्ट भन्दाखेरि चाहिँ भिल्लाको भ्यालु धेरै महँगो भन्ने खालको कुरा चाहिँ सुन्थेँ पोहोर युरोपतिर घुम्न जाँदाखेरि भनेदेखि। एक साइजका घरहरू छन्। यी देखिएका चाहिँ अपार्टमेन्टहरू हुन्। यी चाहिँ अधिकांश दुई तले देखेँ मैले। ठ्याक्कै म म्याकडोनाल्ड्स आइपुगिरहेको छु। ठ्याक्कै मर्निङ वाक गर्दै गर्दै चाहिँ म यहाँसम्म आउँछु, त्यो म्याकडोनाल्ड्ससम्म, र यहाँबाट चाहिँ फर्किने गरेको छु। नजिकै ग्यास स्टेसन, गाडीहरू चाहिँ कुदिरहेका छन्। अब यहाँबाट ठ्याक्कै मलाई चाहिँ आधी घन्टा स्पिड हिँडेर जाँदाखेरि चाहिँ अब आधी घन्टामा म घर पुग्छु। त्यस्तै आधी घन्टा जति चाहिँ म झिलतिर कता कता चाहिँ अब त्यो लेक साइडतिर चाहिँ अल्मलिन्छु। त्यसो गर्दै एक सवा घन्टा नित्य हिँड्ने गरेको छु। अहिले पेट अलिकति घटाउँदैछु। लामै झिल रहेछ त्यो चाहिँ, परसम्मको परिदृश्यहरू पनि चाहिँ ठिकै लागिरहेछ मलाई। मैले चाहिँ रेगुलर बिहान अथवा बेलुका चाहिँ एक डेढ घन्टा टाइम मिलाएर चाहिँ हिँड्ने गर्ने रुट हो यो। अब गाउँ बस्ती छिरियो, म चाहिँ जङ्गलतिरबाट चाहिँ यो बाटो घुम्दै घुम्दै पर झिलसम्म पुगेँ। झिलबाट चाहिँ हुँदै ठ्याक्कै यो रेसिडेन्ट एरिया आइपुग्यो। अब यस पछाडि म माथि 6-7 किलोमिटरसम्म पुगेर फर्किन्छु। एक डेढ घन्टा 2 घन्टा हिँड्दाखेरि चाहिँ अलिकति एक्सर्साइज हुन्छ भन्ने सोच राखेर हिँडिरहेको छु। यो चाहिँ मान्छे हिँड्ने लेन भयो। अब यो गाडीका लेन, यो रेसिडेन्ट एरिया हो। पिसफुल एरिया छ, चिसो हावा पनि अहिलेको यो मौसम आनन्द छ। कलिलो घाम, आनन्दको मौसम। यो घर छेउमा रहेको यो चाहिँ स्कुल एरिया, घुम्न हिँड्न आनन्द छ यहाँको इन्भाइरोमेन्ट। म चाहिँ मर्निङ वाक गर्दै गर्दै अब घर नजिक आइपुग्न आँटेँ। एउटा दुईवटा यसो गाडी चल्न थाले। म चाहिँ अब घर जाँदाखेरि हेरिटेज ट्र्याकबाट चाहिँ यो कप्पा रिभर यहाँ देखिरहेको छु मैले। अब यो पोइन्टतिर चाहिँ मोडिएर जानुपर्ने हुन्छ।